यसलाई चलाउन पाइँदैन, यो जस्ताको तस्तै मुक्तिनाथदेखि देवघाटसम्म बग्नुपर्छ भनेर हामीले आवाज उठाइरहेका छौँ। र यही विषयमा हामीले मुद्दा पनि हाल्यौँ सर्वोच्चमा र केही वर्ष रोकियो पनि, तर अहिले सर्वोच्चले फेरि यो रिट खारेज गरेर अहिले फेरि चाहिँ मतलब रामदीदेखि तलबाट यसलाई चाहिँ डाइभर्सन गरेर 9 मिटर डायमिटरमा यसको चाहिँ सुरुङ बनाएर तराईमा लाने, तिनाउमा लाने भनेर चाहिँ एउटा भर्खरै मात्रै चाहिँ मतलब सन्देश आएको छ, एउटा चाहिँ सर्वोच्चले निर्णय गरेको छ। र यहाँका तराईका केही नेताहरू अहिले देशकै अर्थमन्त्रीले अस्ति भाषण गरिसक्नुभयो, अब यो काम छिट्टै सुरु हुँदैछ, कालीगण्डकीको नदीलाई डाइभर्सन गरेर पानी लाने काम र बिजुली निकाल्ने काम अब छिट्टै सुरु हुँदैछ भनेर जुन दिन फेरि बोल्नुभयो त्यहाँदेखिबाट हामीलाई निद्रा लागेको छैन। र मैले त्यो बेला पनि भनेको थिएँ सुरुको बेलादेखि, यदि कालीगण्डकीको नदी कहीँ कतै कसैले लान खोज्छ भने मलाई कुनै राजनीतिक लोभ र प्रलोभन छैन, म राजनीतिक त्याग्न तयार छु, म आफ्नो जीवनलाई आहुति दिन तयार छु, तर यो नदी हाम्रो धर्म संस्कार र संस्कृतिसँग जोडिएको नदी हो, यसलाई छुन र चलाउन पाइँदैन। यस्ता थुप्रै नदीहरू छन्, बिजुली निकाल्ने नदीहरू नेपालमा सयौँ यस्ता ठुला थुप्रै नदीहरू छन्, सयौँ मेगावाट बिजुली निकाल्न सक्ने नदीहरू अरू छन्, त्यो नदीबाट बिजुली निकाल। तिनाउ नदी आफैमा त्यत्रो नदी हो जहाँ चाहिँ ड्याम बनाएर चाहिँ तराईका भागहरूलाई चाहिँ सिँचाइ गर्ने चाहिँ विकल्पहरू छँदाछँदै हाम्रो यो धार्मिक नदीलाई तपाईँहरूले यसरी चाहिँ चलाउन पाइँदैन भनेर हामीले पटक पटक कुरा उठाएका छौँ। हामी देवघाट गएर कुरा उठायौँ, रामपुर नगरपालिकामै मैले आफैले चाहिँ मतलब यसको इनिसिएसन लिएर मैले सबै पालिकाका साथीहरू राजनीतिक दलहरूलाई राखेर कुरा गऱ्यौँ। तर अहिले एउटा चुनौती थपिएको छ, अहिले महाराजजीलाई साँची राखेर हामीले भनेका छौँ, महाराजजी अब तपाईँहरूले यो धार्मिक नदीलाई जोगाउने एउटा मात्रै तपाईँहरूको विकल्प छ, तपाईँहरूले एउटा धार्मिक आस्थासँग जोडेर यो नदी चलाउन पाइन्न भनेर तपाईँहरूले आवाज उठाउनुभयो भने त्यसलाई साथ दिनको लागि हामी गण्डकी बेसिकाका सबै जनताहरू चाहिँ तयार छौँ भनेर मैले निवेदन गरेको छु। आशा छ अब उहाँहरूको कृपाले यो नदी जोगिनेछ र हामी जोगाउन तयार छौँ भनेर हामीले भनेका छौँ। त्यसैले गर्दा यो सबैले हामीले बुझ्ने कुरा मैले पटक पटक भन्ने गरेको छु। हामीलाई लाग्ला कालीगण्डकीको केही पानी जाने त हो नि, हामीलाई के फरक पर्छ, हाम्रो खेतमा सिँचाइ छ, हाम्रो खानेपानी आएकै छ, हाम्रा धारामा कुवामा पानी आएकै छ भनेर भन्नुभयो, हामीले बुझ्छौँ होला। तर रामदीदेखि तलको रामदीदेखिबाट डाइभर्सन गयो भने मैले भन्ने गरेको छु, सेखामको डाँडोमा पानी सुक्छ, यता सीताकुण्डको डाँडोमा पानी सुक्छ, हामीले पिउने पानी पाइँदैन। तपाईँ हाम्रो रूप रङ्ग फरक फरक पर्छ। तपाईँहरूलाई देख्नुभयो होला हिमालमा बस्ने मान्छेको रूप अर्कै हुन्छ, त्यहाँका बिरुवाहरू अर्कै हुन्छन्, त्यहाँका जनावरहरू अर्कै हुन्छन्। त्यस्तै गरी यो पानीको कारणले गर्दा हाम्रो चाहिँ त्यो इकोसिस्टम भन्छ त्यसलाई, त्यो फरक पर्छ। त्यसले गर्दा हामीमा सबै कुराको परिवर्तन आउन सक्छ। हाम्रो बोलचाल, भाषभूषा, वेशभूषा, धर्म संस्कार र संस्कृतिहरू समेत फरक हुन सक्छ। त्यसले गर्दा यो नदी हाम्रो एउटा सभ्यता, संस्कार र संस्कृतिको नदी हो, यसलाई चलाउन पाइँदैन, हाम्रो जीवनसँग जोडिएको नदी हो, त्यसैले गर्दा यसलाई छुन पाइँदैन भनेर हामीले भनेका छौँ। साँच्चै अब हामी सबै यही ठाउँबाट यसरी उठ्न सकेनौँ भने हामी यहाँ मञ्चमा म बोलेको मात्रै तपाईँहरूले सुनेर हुँदैन। अब यदि जुन दिन त्यहाँ काम सुरुवात हुन्छ, सबैभन्दा ठुलो नेता ठुलो होइन, जनता ठुलो हो। नेता केही पनि होइन, जनता ठुला हुन्। जनता सबै चाहिँ मतलब उठेर त्यहाँ पुगेर हामीले काम गर्न अवरोध गर्न सकेनौँ भने साँच्चै हाम्रो संस्कार र संस्कृति गएर भोलि कुनै एक दिन हामी यो मरुभूमिमा परिणत भएर यहाँबाट कता विस्थापित भएर हामी माइग्रेसन भएर कहाँ जाने हो भन्ने दिन आउन सक्छ। त्यसैले गर्दा हाम्रो यो जीवन जोगाउनको लागि, हाम्रो यो भूगोल जोगाउनको लागि, हाम्रो यहाँको हावापानी जोगाउनको लागि, धर्म र संस्कार र संस्कृति जोगाउनको लागि साँच्चै हामी चाहिँ एकजुट हुनुपर्ने जरुरी छ। मैले केही समयमा अब रामपुर नगरपालिकामै मैले रामदेवदेखि देवघाटसम्मका चाहिँ मतलब साथीहरूलाई, राजनीतिक दलहरूलाई, जनप्रतिनिधिहरूलाई बोलाएर अब यो कालीगण्डकीको महिमा, महत्त्व र यसको संरक्षणको लागि हामी अभियानको रूपमा चाहिँ जानुपर्छ भनेर मैले केही चाहिँ मतलब छलफल गर्ने तयारी गर्दैछु। त्यो बेला यहाँहरूलाई यदि कहीँ निमन्त्रणा आयो भने यहाँहरूको उपस्थिति पनि जरुरी हुनेछ। त्यसैले गर्दा यो धर्मको कुरालाई मैले बढी जोड दिएको छु। यहाँहरूलाई पनि मैले निवेदन गरिरहेको छु पटक पटक। अब एउटा ठुलो चुनौती आएको छ, यो चुनौतीलाई हामीले चाहिँ मतलब पार गर्न सकेनौँ भने हाम्रो जीवन अलिक फरक हुनेछ। त्यसैले गर्दा यहाँहरूलाई यो निवेदन गरेँ। अर्को कुरा, हामी अहिले यो धर्म संस्कारका कुराहरू गरेका छौँ। आज यो हाम्रो हिन्दू संस्कार, आज यो हाम्रो यो सनातन धर्म कता कतै बिथोलिएको त होइन। हाम्रो ती धर्म संस्कार संस्कृतिहरूलाई कसैले चोरेर कतै चाहिँ मतलब डाइभर्ट गर्न खोजेको त होइन। एकातिर नदी डाइभर्ट गर्न खोज्दैछन्, अर्कोतिर हाम्रो धर्म संस्कार चाहिँ डाइभर्ट हुँदैछ। आज तपाईँहरूले देख्नुभयो होला, आज कुनै धर्मको नाममा तिमीलाई सन्चो गराइदिन्छु, तिम्रो औषधि उपचार यहीँ हुन्छ भनेर चाहिँ धर्मको पछि लागेर ठाउँ ठाउँमा गएका छन्। आज उनीहरू किन त्यसरी परिवर्तन हुँदैछन् भने हामीले हिजो जुन किसिमको धर्म संस्कार थियो हामीले कता कति बिर्सिएका हौँ कि भन्ने लाग्छ। मैले भन्ने गरेको छु, हिजो हामीहरू कहीँ कतै चाहिँ सत्यनारायणको पूजा हुँदै गर्दा हामीले टपरी टपरीमा लगेर घर घरमा लगेर चाहिँ प्रसाद भनेर बाँड्ने गर्थ्यौँ। एकले अर्कालाई सहयोग गर्थ्यौँ, एकले अर्कालाई सम्मान गर्थ्यौँ, आफूभन्दा ठुलालाई आदर र सत्कार गर्थ्यौँ, गुरुहरूलाई सम्मान गर्थ्यौँ र कसैलाई दुःख पर्दाखेरि उसलाई सहयोग गर्नको लागि हामी कुनै चाहिँ मतलब आज जस्तो क्याटरिङ र चाहिँ मतलब ऊ थिएन, सबैले सहयोग गरेर हामीले चाहिँ मर्दा र पर्दा बिहे र भोज भतेरमा ती सबै उतार्थ्यौँ। एक आपसमा त्यो किसिमको सद्भाव, सहयोग र माया प्रेम थियो। आज त्यही माया प्रेम बिर्सिएको कारणले गर्दा, त्यही सद्भाव र सत्कार बिर्सिएको कारणले गर्दा आज देखियो भने साँच्चै क्रिस्चियनहरूलाई हेर्नुभयो भने आज उहाँहरूले यो हाम्रो हिन्दू धर्म संस्कार संस्कृतिलाई चोरे जस्तो मलाई लाग्छ। हिजो हामीले जुन किसिमको माया प्रेम थियो, जुन किसिमको सद्भाव थियो, जसरी चाहिँ मतलब पूजा आजामा सत्यनारायण पूजामा हामीहरूले प्रसाद बाँडेर एक आपसमा चाहिँ मतलब माया सार्थ्यौँ, आज साँच्चै उनीहरूले हाम्रो हिन्दू संस्कारलाई चोरेर, हामीले छोडेका ती चाहिँ संस्कारलाई चोरेर उहाँहरूले आज चाहिँ त्यो गर्नुभएको छ। उहाँहरूले पैसा उठाएर जसलाई अप्ठ्यारो परेको छ, जो बिमारी हुनुभएको छ, जसलाई खाना पुगेको छैन, आज उहाँहरूले त्यस्तै त्यस्तै काम गरेर आज उहाँहरूले यो धर्म प्रचार प्रसार चाहिँ गरिराख्नु भएको छ। त्यसैले गर्दा हामीले हाम्रो संस्कारलाई छोडेको कारणले गर्दा, हाम्रो यो संस्कृतिलाई छोडेको कारणले गर्दा आज कसैले हाम्रो त्यो चोरेर लगेका छन्, त्यस्तै खोजेका छन्। त्यसैले गर्दा हाम्रो यो संस्कारलाई हामीले छोड्न भएन, हामीले बिर्सन भएन। जसरी हिजो हामीले एक अर्कालाई चाहिँ सम्मान गरेका थियौँ, सद्भाव राखेका थियौँ, त्यसरी नै आज पनि गरियो भने हामीमा त्यो माया प्रेम बस्छ र हामीमा बिचमा एउटा मानव मानवताको बिचमा, धर्म र संस्कार संस्कृतिको बिचमा चाहिँ मतलब एकजुटमा हुन सक्छौँ। एउटालाई पर्दा अर्काले चाहिँ माया गर्ने, एउटालाई दुःख पर्दा अर्कोले सहयोग गर्ने, त्यो किसिमको चाहिँ विचार चाहिँ आउन जरुरी छ। त्यसैले गर्दा हामीले यो धर्म आज यहाँ आएर कथा प्रवचन सुन्दा मात्र होइन, यहाँ आएर सुन्दा र बुझ्दा त हामीलाई दिउँ दिउँ जस्तो पनि लाग्छ, हो के रे जस्तो पनि लाग्छ, तर यो गेटबाट बाहिर निस्किएपछि के हो के हो बिर्सिए जस्तो, फेरि दिन्छु भनेको कुरा पनि भुल्ने, दिन्छु भनेका कुरा पनि बिर्सने, नदिउँ नदिउँ जस्तो लाग्ने हाम्रो चाहिँ त्यो स्वभाव छ। त्यसैले गर्दा आफ्नो मनलाई तपाईँहरूले ढुक्कसँग राख्नुभयो भने, मनलाई आफूलाई खुसी बनाउन जहाँ आफूले सहयोग गरिएको छ, जहाँ आफूले काम गरिएको छ, त्यो ठाउँमा जाँदा साँच्चै चाहिँ मान्छेलाई चाहिँ आनन्द पनि लाग्छ, त्यहाँ ढुक्क पनि लाग्छ, त्यहाँ खुसी पनि लाग्छ, त्यहाँ एउटा ऊर्जा पनि लाग्छ। त्यसैले गर्दा हामीले केही सहयोग कहीँ कसैलाई गरिरहेको छ भने सबैभन्दा सन्तुष्टि, आत्मसन्तुष्टि हुन्छ, सबैभन्दा चाहिने हामीलाई त्यही नै हो। त्यसैले गर्दा यी कुराहरूमा पनि हामीले चाहिँ मतलब ध्यान दिनु पर्ने जरुरी छ। अहिले यो सङ्घीयता आइसकेपछि वास्तवमा चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा आइसकेपछि कामै नभएको होइन, विकासै नभएको होइन। आज हेर्नु हो भने डाँडा डाँडामा खानेपानी पुगेको छ, डाँडा डाँडामा बिजुली पुगेको छ, डाँडा डाँडामा शिक्षा र स्वास्थ्यहरू पुगेका छन्, जहाँ सबै ठाउँमा चाहिँ भौतिक संरचनाहरू निर्माण भएका छन्। तथापि मान्छेहरूमा असन्तुष्ट छ। मान्छेले काम गरेको देख्दो रहेनछ, काम गरेको चाहिँ धेरै कामहरू भएको हुन्छ, तर एउटा काम कतै चाहिँ भयो भने सबैले त्यसैलाई चाहिँ मतलब अहिले नराम्रो बनाएर यो देशै खराब हो कि, यहाँका नेता सबै खराबै हुन् कि, यहाँका जनता खराबै हुन् कि, यो देशमा बस्नै नहुने हो कि भन्ने जस्तो एउटा यो अफवाह फैलिएको छ। जो मान्छे यो आफ्नो ठाउँमा बसेको छैन, जसले यो ठाउँलाई माया गरेको छैन, जसले एक मुठी चाहिँ मतलब उसले चाहिँ माटो यो ठाउँको उठाएको छैन, जो विदेशको चाहिँ एउटा नागरिकता बनेर, नागरिक बनेर त्यो मान्छे विदेशमा बसेको छ, त्यसैले आफ्नो गाउँठाउँको कुरा काटेको छ, आफ्नै ठाउँको चाहिँ मतलब बेइज्जत गरेको छ। त्यसैले गर्दा यस्ता साथीहरू जो चाहिँ बाहिर बसेर आफूले केही काम गर्नुभएको छैन, ती साथीहरूबाट मैले हेर्छु सामाजिक सञ्जालमा को कसले कस्ता कस्ता कमेन्ट गर्नुभएको छ, कसले के के कुराहरू लेख्नु भएको छ। जसले कमेन्ट नराम्रो गरेको छ, जसले कमेन्टमा चाहिँ नराम्रा कुराहरू लेखेको छ, त्यसले आफ्नो जीवन पनि राम्रो गरेको छैन, न उसले आफ्नो घर राम्रो बनाएको छ। हेर्नुहोला, तपाईँले ख्याल गर्नुहोला, जसले धेरै कमेन्ट लेखेको छ उसको घरमा अशान्ति छ, उसको घरमा अशान्ति छ, उसले कुनै समाजमा राम्रो काम गर्न दिन सकेका छैन, कसैलाई केही सहयोग गर्न सकेका छैन। त्यसैले सामाजिक सञ्जालमा अनेक कुराहरू लेखेको छ। जसले मेहनत गरेको छ, जसले काम गरेको छ, जसले एकले अर्कालाई सहयोग गरेको छ, साँच्चै मलाई यो भूमिको माया छ, यो समाजको माया छ, मलाई यो परिवारको माया छ, मलाई यो राष्ट्रको माया छ भनेर भन्ने मान्छेले यस्ता कुराहरू कहीँ पनि लेखेको छैन। त्यसैले गर्दा हामी यस्ता यो अलिकति बढी नेपालमा बढी लोकतन्त्र बढी भएको कारणले गर्दा हामीमा नराम्रा कुराहरू हाम्रो चाहिँ दिमागमा आयो। यो दिमागलाई शान्त बनाउनुपर्छ। पहिला हामीले भौतिक संरचना, मैले भनेको छु, हामीले थुप्रै भौतिक संरचनाका कामहरू गऱ्यौँ होला, थुप्रै बाटाहरू बनायौँ होला, थुप्रै खानेपानीको धाराहरू बनायौँ होला, थुप्रै चाहिँ शिक्षा र चाहिँ मतलब स्वास्थ्यहरू बनायौँ होला, तर ती सबै भत्किँदा रहेछन्। एउटा बर्खामा बनाएको बाटो अर्कोचोटि भत्किहाल्छ, एउटाले फेसबुकमा लेखिहाल्छ बाटो खाल्टो भयो भनेर भन्छ, त्यो बिर्सिँदो रहेछ। त्यसले गर्दा सबैभन्दा विकास भनेको दीर्घकालीन विकास भनेको मस्तिष्कको विकास रहेछ, दिमागको विकास रहेछ। जसले दिमागले सकारात्मक सोच सोच्छ उसको जिन्दगीभरि विकास हुन्छ। त्यसैले गर्दा भौतिक विकासभन्दा ठुलो नैतिकताको विकास हो, मस्तिष्कको विकास हो। हामीले आफ्नो मस्तिष्कलाई चाहिँ सकारात्मक दिशातिर लान सकेनौँ भने विकास हुँदो रहेनछ। तपाईँहरूलाई मैले भन्ने गरेको छु, कतिपय म आफै परेको छु, एउटा बाटो बनाउँदै जाँदा मेरो एउटा चाहिँ रुख ढल्यो, रुख काट्न पाइँदैन भन्छ। एक आना जग्गा जाँदा चाहिँ मतलब उसले एक आना जग्गा दिन जाँदा एक हात जग्गा दिन मान्दैन, तर उसलाई विकास चाहिएको छ। किनभने उसको मस्तिष्कले त्यो सम्झेन। बाटो फराकिलो हुँदै गर्दा मेरो एउटा घाँसको बुट्टा जाँदै जाँदा बाटो फराकिलो हुन्छ र मेरो यसको मूल्य पनि बढी बढ्छ भनेर सोचेर त्यसले गर्दा भौतिक विकासभन्दा ठुलो मस्तिष्कको विकास हो। जहाँ मस्तिष्कको विकास हुन्छ, दिमागको विकास हुन्छ, भौतिक विकास त्यहाँ अटोमेटिक हुन्छ। त्यसले गर्दा हामी सचेत हुन जरुरी छ। त्यसैले गर्दा मैले अहिले देखेको छु, आज सबै युवाहरू पलायन भएको अवस्था छ। 12 कक्षा पढेपछि कुन देश जाने भनेको छ। आज विदेश गएका थुप्रै युवाहरू, आज क्यानाडा गएका थुप्रै चाहिँ मतलब विद्यार्थीहरू फर्किएर फेरि आउँदैछन्। अस्ट्रेलियामा रोजगार नपाएर फेरि नेपाल फर्केर आउँछन्। जापानमा गएका हाम्रा थुप्रै चाहिँ मतलब भाइ बहिनीहरू, विद्यार्थीहरू आज चाहिँ अल्पत्र परेर काम नपाएर चाहिँ गएका छन्। तर हाम्रो जग्गा बाँझो छ, हाम्रो जग्गा कसैले काम गर्दैन। रामपुर नगरपालिकाले 30 लाखसम्मको ब्याज अनुदान दिएको छ। तिमीहरूले काम गर, यही कुखुरा बाख्रा बङ्गुर आफ्नो परिवारसँग कुखुरा बाख्रा बङ्गुर तरकारी खेती जेसुकै गर, 30 लाखसम्मको ऋणको ब्याज नगरपालिकाले तिर्दिन्छ भनेर हामीले ब्याज 30 लाख भनेको 60,000 महिनाको ब्याज तिर्दिन्छौँ। हामी कहाँ करिब करिब 100 जनाले काम गर्नुभएको छ, तर धेरैले काम गर्न चाहनुहुन्न। धेरैलाई त्यत्तिकै चाहिएको छ, एकैचोटि छिटो चाहिएको छ, काम नगरिकन पैसा चाहिएको छ, काम नगरिकन चाहिँ मतलब सुख चाहिएको छ। काम नगरिकन सुख पाइँदैन, दुःख नगरिकन सुख कहिल्यै पनि हुँदैन, मेहनत नगरिकन फल कहिल्यै पनि पाइँदैन।